नमस्ते यहाँहरू सम्पूर्णलाई। अहिले यो ड्रागन फ्रुट चाहिँ फुलिसकेर अहिले ओइलाइसकेको अवस्था छ। अब यो अवस्थामा चाहिँ हामीले यो फुललाई चाहिँ टिप्नुपर्ने हुन्छ अथवा रिमुभ गर्नुपर्ने हुन्छ। यदि रिमुभ गरेपछि चाहिँ यो यस्तो देखिन्छ, हेर्नुहोस् हैन। यसलाई चाहिँ फललाई चाहिँ अलिकति साग्लो रूपले हुन्छ। र यो फुल चाहिँ किन टिपेर फाल्ने त भन्ने विषयमा म तपाईहरुलाई मुख्यतः तीनवटा कारणहरू म तपाईलाई बताउने छु। र पहिलो कारण चाहिँ यो फुल चाहिँ कुहिँदै गएपछि उसको फलमा यो माथिको भागमा पनि कुहिन सक्छ र फलै सबै कुहिएर जान सक्छ। र अब अर्को कारण चाहिँ के हो भने यदि यो फुलमा चाहिँ गुलियो तत्त्व हुन्छ अथवा गुलियोपन हुन्छ, त्यो गुलियोपनलाई चाहिँ कमिलाले आएर खान थालेपछि लास्टमा कमिलाकै कारणले यो फल पनि कुहिएर जान सक्छ। र अब तेस्रो कारण चाहिँ के हो भन्दाखेरि यदि यो फुललाई रिमुभ गरेर भने चाहिँ यो फल पनि चाँडै अलि ठुलो हुने चाहिँ सम्भावना अथवा त्यस्तो चाहिँ एक्सपिरियन्स पाइएको छ। त्यो भएकोले मुख्यतः तीनवटा कारणले यो फुल ओइलेको फुल चाहिँ रिमुभ गर्नुपर्छ। अब यो रिमुभ गरिसकेपछि चाहिँ यो फललाई चाहिँ एकदम साक्लो रूपले बढ्ने अवसर पाउँछ र अर्कोतिर रोग लाग्ने सम्भावना पनि हुँदैन। र त्यो भएकोले हामीले चाहिँ यो फुल फुलेको लगभग एक हप्ता वरिपरि चाहिँ हामीले यो फुल चाहिँ रिमुभ गर्नुपर्ने हुन्छ अथवा यो फुललाई टिपेर फाल्नुपर्ने हुन्छ। अब यो फुल चाहिँ अब हामीले अलिक सावधानी रूपले चाहिँ टिप्नुपर्ने हुन्छ, किन भन्दाखेरि यो फुल टिप्ने बेला भएको छैन भने फेरि फललाई असर पार्छ। त्यो भएकोले म यहाँ तपाईहरुलाई देखाउने छु। यो भाग, यो हरियो र पहेँलो भाग चाहिँ छुट्टिनुपर्छ फुल यदि टिप्ने बेला भएको छैन भने। यदि बेला भएको छ भने, यदि बेला भएको छैन भने यो हरियो हरियो नै हुन्छ। त्यो बेला त्यो अवसरमा चाहिँ हामीले टिप्नुहुन्न। अब यो चाहिँ म तपाईहरुलाई यो फुल टिपेर देखाउँछु। यो यता अलिकति मोड्ने, यो यसरी मोडिँदा यसरी अलिकति यो भाग देखिन्छ, अनि यो यता पनि मोड्ने, अनि यो माथि मोड्ने, अनि यो यसरी मोडेपछि यो चाहिँ निस्किन्छ। अब यसको चाहिँ एउटा नाभि जस्तो हुन्छ, त्यो नाभि जस्तो चाहिँ हामीले छोड्नुपर्छ। यो अलिअलि बटार्नु पनि पर्छ। र यो हेर्नुहोस् है, म तपाईँलाई देखाउँछु यो यी यसरी। अब यो निस्कियो होइन, यो फुल हो। अब यो फुललाई चाहिँ अब मैले युट्युबमा भने अनुसार चाहिँ यसको चिया समेत बनाउन सकिन्छ भनेर भनिएको छ। यदि कुहिएको छैन र फ्रेस छ भने चाहिँ चिया बनाउँदा हुन्छ, नभए यसको चाहिँ मल राम्रो हुन्छ, यो मल राम्रो हुने सम्भावना हुन्छ। अब यो पछाडि यो नाभि हुन्छ, हेर्नुहोस् यी यदि पहिला रिमुभ नगरेको भए यी हेर्नुहोस् कुहिन थालिसकेको अवस्था थियो। अब यो चाहिँ यो फलको लागि राख्नुपर्ने हुन्छ, यसले चाहिँ फललाई चाहिँ सहायता गर्छ। त्यो भएकोले हामीले चाहिँ यसको यो ड्रागनफ्रुटको फुल चाहिँ हामीले एक हप्ताको वरिपरिमा चाहिँ हामीले झिकेर फाल्नुपर्ने हुन्छ। र यसलाई झिकेर फाल्दाखेरि यसको यो फुलको उसबाट चाहिँ मल पनि बनाउन सकिन्छ, अर्कोतिर चिया पनि बनाउन सकिन्छ भनेर भनिएको छ होइन। र यो रिमुभ गरिसकेपछि अथवा निकालेपछि फललाई पनि राम्रो अथवा त्यसलाई ठुलो हुने मौका अवसर हुन्छ भनेर भनिएको छ होइन। त्यो भएकोले तपाईँले यदि यसरी निकाल्नु भएको छैन र एक हप्ता वरिपरिको समय भएको छ भने तपाईँहरूले त्यो फुललाई हेर्नुहोला, त्यसमा चाहिँ नि त्यो फुल निकाल्ने बेला भइसकेको छ भने मात्रै निकाल्नुहोला। यदि त्यो फुल र चाहिँ नि यो फलको बिचमा हरियै छ भने चाहिँ त्यो तपाईँहरूले रिमुभ गर्नु हुँदैन अथवा निकाल्नु हुँदैन, किन फललाई असर गर्न सक्छ। त्यो भएकोले मैले आफूले जानेको सामान्य ज्ञान तपाईँहरूको समक्ष प्रस्तुत गरेको छु। कृपया यो हेरेर तपाईँहरूले केही कुरा सिक्नुभयो भन्ने मलाई लागेको छ। यदि तपाईँले यो युट्युब च्यानल हेर्दै हुनुहुन्छ भने कृपया लाइक, सेयर र सब्सक्राइब गर्नुहोला। हस् त, नमस्ते।